कोकाको पानी आएको छ, तर कोकाको पानी कहाँ आउँछ? तल सर्दु खोलाको चाहिँ बिजुलीतिर खेततिर आयो। कोकाको पानी 5-6 लाख बढेको छ, त्यो चाहिँ तल हो। अरू स्रोतको पानी त आइरहेको देखिँदैन। एडिबीको लोन चाहिदैन भनिराख्नुहुन्थ्यो। अब अहिले पनि तपाईँको चाहिँ हिजोको पूर्व पदाधिकारीहरूले ऋण पारेर गयो, मैले ऋण दिनु परिरहेको छ भनिरहनु भएको छ। फेरि अर्को 5-6 अर्ब ऋण लिनको लागि किन कुदिरहनु भएको छ? 12 देखि 15 लाख प्रत्येक महिना चाहिँ तिर्नु परेन हो, त्यो घटेको। अहिले अहिलेको नेतृत्वले चाहिँ बिजुलीको चाहिँ महसुल मैले घटाएँ, पानी बोरिङ गरिनँ, सतहको पानी ल्याएँ भनेर सबै झुट कुरा गर्छ। 41औँ वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष र अघिल्लो वक्ताले भन्नुभएको जस्तै निर्मल अध्यक्षज्यू, महासङ्घका उपाध्यक्ष लगायत केन्द्रीय सदस्य साथीहरू, उद्योग वाणिज्यसँग आबद्ध रहनुभएका उपस्थित विभिन्न नगर उद्योग वाणिज्यका अध्यक्ष लगायत प्रतिनिधि साथीहरू, पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण मानवजीहरूलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। नमस्कार। उद्योग वाणिज्य सङ्घले अध्यक्षको स्वागत मन्तव्य र स्मारिका मार्फत उद्योग वाणिज्य सुनसरीको विषयमा धेरै कुरा राखिसक्नु भएको छ। हाम्रा अग्रजज्यूहरूले यहाँको व्यापक प्रवर्धन हुँदै उद्योग वाणिज्य महासङ्घसम्म आइपुग्दा धेरै ठुलो चाहिँ योगदान र लगानीहरू गर्नुभएको छ। अहिलेको परिवेशले गर्दा यो ठाउँ कता कता ओझेल परेको जस्तो महसुस हुन्छ। विकासको क्रमले सडकको बढ्दो विकास सँगसँगै यहाँको व्यापार व्यवसाय पहाडतिर तानिँदै गएको छ, चौरास्तातिर तानिँदै गएको छ। हिजो 17 सालतिरै नगरपालिका भएको यो धरान र एक डेढ दशक अगाडि मात्रै नगरपालिका भएको इटरी अहिले चाहिँ हाराहारी झन्डै इटरी चाहिँ उकासिने अवस्थामा आइरहेको छ। यो समयको परिबन्ध र त्यसको चाहिँ सकारात्मक र त्यसबाट प्राप्त हुने लाभका कुराहरू कारणले गर्दा यस्तो भइरहेको छ। यसलाई हामीले आरिस गरेर हुँदैन। यहाँ भएका स्रोत साधन र हाम्रा चाहिँ सकारात्मक पक्षहरूलाई हामीले चाहिँ अगाडि ल्यायौँ र त्यो कुरामा सहकार्य गर्न सक्यौँ भने हामी फेरि पनि हिजोको अवस्थामा आउन सक्छौँ। एक्लै कुदेर एक्लै चाहिँ जान्ने भएर एक्लै अगाडि बढेर चाहिँ हुँदैन हो। हामीले चाहिँ केही पद प्रदर्शन गर्नका लागि पद प्रदर्शकको रूपमा अगाडि बढ्नुपर्छ, तर अरूलाई सँगसँगै लान सक्नुपर्छ, पछाडि होइन, सँगसँगै लग्यौँ भने उसले पनि हाम्रो अस्तित्व र पहिचान स्वीकार्छ र हाम्रो चाहिँ विकास सँगसँगै हुन सक्छ। नअहिलेको चाहिँ जमानामा एक्लै हुनेर चाहिँ हामीले गर्न सक्दैनौँ। यो विकासको निम्ति हामी त अगाडि उठ्नै पर्यो, धरान एक हुनै पर्यो र प्रदेश, अन्य सहकर्मी, नगरपालिका जिल्लाहरू, प्रदेश सरकार, सङ्घीय सरकार, लाइन एजेन्सीहरू, लाइन मिनिस्ट्रीहरू, डोनर एजेन्सीहरू, उद्योग वाणिज्य महासङ्घ, निजी क्षेत्रसँग हामीले सहकार्य गरेपछि मात्रै यो नगर, यो सुनसरी जिल्लाको विकास हुन सक्छ। त्यो अपेक्षा हामीले गरेको हो। तर यस्तो खालको गतिविधिहरू त भइरहेको छैन। सबै कुराहरूमा चाहिँ त्यो चाहिँ महसुस गर्न पाइरहेको छैन यहाँको नगरवासीहरूले। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने निजी क्षेत्रले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण स्टेकहोल्डर हो हरेक हिसाबमा। त्यस कारण निजी क्षेत्रले चाहिँ त्यो जवाबदेहिता र भूमिका र नेतृत्व गर्न सक्नुपर्छ।
म त्यसका निम्ति चाहिँ म आग्रह गर्न चाहन्छु र म के अपेक्षा गर्न चाहन्छु भने यो 21औं वार्षिक साधारण सभा हो। अब केही समयपछि मलाई लाग्छ हामी यो तपाईँको कार्य समितिले निर्णय गर्ला र हामी अर्को नेतृत्व चयनमा पनि जाउँला निकट भविष्यमा। त्यस कारणले गर्दा अब आउने चाहिँ नेतृत्वहरूले त्योतर्फ चाहिँ ध्यान दिनु जरुरी छ। र हाम्रो अग्रज पूर्व अध्यक्षहरू हुनुहुन्छ, वास्तवमा हामी त्यहाँ सोच्ने बेला भएको छ। म यहाँ अलिकति राख्न चाहन्छु, अध्यक्षज्यूको चाहिँ यो स्वागत मन्तव्यमा वास्तवमा यहाँ सुरुङ मार्गको कुरा उठेको छ। वास्तवमा हामी यो कुरामा चाहिँ धेरै हिसाबले चाहिँ ध्यान जानु जरुरी छ। अहिले तपाईँको चाहिँ यो भेरीटार हुँदै तल झर्दाखेरि तेलको खपत, बाटोको चाहिँ दूरीको समयको खपत, होइन, मिल मेसिनरीको तपाईँको चाहिँ त्यसको रासको कुरा, हामीले यो चाहिँ सुरुङ मार्ग चाहिँ निर्माण गऱ्यौँ भने यो चाहिँ मल्टी पर्पोजको रूपमा चाहिँ यसलाई हामीले चाहिँ सदुपयोग गर्न सक्छौँ। यो लगभग लगभग चाहिँ 4 किलोमिटरको दूरीमा चाहिँ पुग्न सक्छ। यो तपाईँ हामीले नगरपालिका भएको बेला त्यो चाहिँ एउटा चाहिँ डिटेल रिपोर्ट चाहिँ आएको थियो। मेरै नगर प्रमुखको कार्यकक्षामा बसेर चाहिँ हामी निकै राम्रो छलफल गरेको थियौँ र त्यो लगभग लगभग चाहिँ तत्कालीन अवस्थामा चाहिँ 5-6 अर्बको योजना थियो। अब अहिले चाहिँ के अर्ब बढ्यो होला, 8 अर्ब होला त 10 अर्ब भयो होला। त्यो योजना हामीले चाहिँ गर्न सक्यौँ भने त्यो बाटो त छोट्यो छोट्यो, त्यहाँबाट हामीले चाहिँ तपाईँको चाहिँ खानेपानीको स्रोत पनि तपाईँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। खानेपानी सँगसँगै त्यहीबाट केही मेगावाटको विद्युत पनि उत्पादन हुन सक्छ। हामीले मल्टी चाहिँ पर्पोजको रूपमा चाहिँ त्यो सुरु मार्गलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। त्यो अध्ययनको चरणमै थियो त्यो चाहिँ, त्यसलाई चाहिँ हामीले नजरअन्दाज गरिरहेको छ। त्यस कारणले गर्दा त्यो योजनातर्फ हामीले फोकस किन भइरहेको छैन हो। अहिले जलाधा क्षेत्र यो महत्त्वपूर्ण हाम्रो क्षेत्र हो, यसलाई जोगाउँदै त्यो सुरुङ मार्ग कसरी बनाउन सकिन्छ? अहिले कति धेरै ठुलो प्रविधिहरू आएको छ, धरानमा कुनै एउटा चाहिँ ठुलो प्रोजेक्ट हामीले ल्याउन सकेको छैन। त्यो पहल हामी गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो कहाँसम्म जोड्न चाहन्छु भने खानेपानीको स्रोत र खानेपानीको आवश्यकता र खानेपानीको समस्यासँगै म जोड्न चाहेको हेर्नुहोस्। हो, तपाईँ हामी चाहिँ नगरपालिका जानुभन्दा अगाडि, धेरै अगाडिदेखि, 20-30 वर्ष अगाडिदेखि खानेपानीको समस्या धरानमा थियो, देशव्यापी रूपमा छ। अहिले पनि छ खानेपानीको समस्या, जताततै छ, पहाडमा, सहरमा, काठमाडौँमा सबैतिर छ। धरानमा पनि यथास्थितिमा चाहिँ खानेपानीको समस्या। म यो चाहिँ अलिकति राख्न चाहन्छु। अहिले पनि तपाईँको खानेपानीको समस्या चाहिँ साधारण भइसकेको छैन। कोकाको पानी आएको छ, तर कोकाको पानी कहाँ आउँछ? तल सर्दु खोलाको चाहिँ बिचतिर फेदतिर आयो, त्यो पानी कहाँ आयो? तपाईँको विष्णु चोकको चाहिँ रिजर्भर ट्याङ्कीमा आयो, त्यो ट्याङ्कीको पानी कहाँ जान्छ? 17 वार्डमा 17 मात्रै जान्छ, एउटा वार्डमा, अरू सिङ्गो वार्ड माथितिर छ, होइन? भनौँ न, यो मेरो जिउ छ, पानी मैले टाउकोमा लगाउनु पर्ने छ, त्यो पानी कहाँ आयो? यो कुर्कुच्चामा आयो, अलिकति माथि भनौँ न पिडुलामा आयो। पिडुलाको पानी त तल कुर्कुच्चामा चाहिएको हो नि, पानी त मलाई शिरमा चाहिएको छ, शिरमा त सबैले जान्छ नि। कोकाको पानी चाहिँ त्यहाँ सर्दु खोलामा आएको छ, त्यो पानी चाहिँ विष्णु चोकको ट्याङ्कीसम्म त आएको छ, त्यसले कति आवश्यकता पुरा भयो? त्यो पनि चाहिँ 5-6 लाखभन्दा बढी आउँदैन। त्यस कारण मैले के प्रश्न पार्न चाहेको भने खानेपानी संस्थान जति बेला तपाईँको चाहिँ मङ्सिरमा निर्वाचन भयो, पुसमा फागुनतिर तपाईँको चाहिँ त्यो आयोजना तपाईँको चाहिँ जिम्मा दिनुपर्ने भयो खानेपानीको संस्थानलाई जबरजस्ती चाहिँ हामी मर्ज गर्नुपर्ने भयो, संस्थान आउनै मानिरहेको थियो। यो योजना कस्तो थियो भन्दाखेरि मैले बुझाउन चाहेँ, हुने अध्यक्ष हाम्रो वरिष्ठ उपाध्यक्ष र चाहिँ सिङ्गो चाहिँ टिम आउनु भएको छ, यो वास्तवमा बुझ्नु जरुरी छ निजी क्षेत्रले। यो चाहिँ हामीले चाहिँ बोर्डमा गइसकेपछि खानेपानी आयोजना जिम्मा दिनुपर्ने परिस्थिति भयो। किन? त्यसको म्याद सकिसकेको थियो, एक वर्ष समय थपिसकेको थियो, अर्को वर्ष पनि थपिसकेको थियो।
हामीले जिम्मा नदिने हो भने त्यो आयोजना अलपत्र हुन्थ्यो। त्यसैले एउटा जिम्मेवार जनप्रतिनिधिले, अभिभावकले आयोजना अलपत्र छोड्ने कि लिएर त्यसलाई सकारेर अगाडि बढ्ने, लिएर सकारेर हामी अगाडि बढ्ने। र त अहिले तपाईँको अध्यक्ष हुँ भनेर साथीले हिँड्न पाइरहनु भएको छ। तत्कालीन नेतृत्वले त्यो आयोजना जिम्मा नलिएको के हुन्थ्यो? तत्कालीन नेतृत्वले खानेपानी संस्था जिम्मा नलिएको के हुन्थ्यो? अहिले खानेपानी संस्था बोर्ड एकै ठाउँमा छ, नेतृत्वले मजाले काम गर्न पाइरहेको छ। हिजो हामी हुँदाखेरि खानेपानी संस्थाले कामै गर्नु नदिने, कुनै कुरा सुन्नु नदिने, आयोजनाको नयाँ काम भयो, तर खानेपानी संस्थानको जहाँ पाइपलाइनहरू थियो 40 वर्ष पुरानो पाइपलाइनहरू, 40-50 वर्ष चाहिँ पुरानो त्यो चाहिँ जङ्गलको चाहिँ इलेक्ट्रोमेकानिकल चिजहरू, जसले अघि चाहिँ हाम्रो चाहिँ पूर्व अध्यक्षले भन्नुभयो पानी डिप बोरिङ त गऱ्यो, आएको पानीलाई त इलेक्ट्रोमेकानिकल चिजले चाहिँ त्यसलाई त नालामा लिएर वितरण गर्नु पऱ्यो नि। हो, त्यो तपाईँको चाहिँ इलेक्ट्रोमेकानिकल चिजहरू सबै बिग्रेको थियो। किन भन्दा यो खानेपानी आयोजना तपाईँको चाहिँ 15 वर्ष अगाडिदेखि चाहिँ सुरु भएको थियो। त्योभन्दा चाहिँ हल्ला चलेपछि खानेपानी संस्थानले 1 रुपियाँ पनि लगानी गरेन यो खानेपानी संस्थानमा। भनेपछि त्यो सम्पूर्ण कुराहरू तपाईँको बनाउनु पर्यो। तर के हो, मुद्दा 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 हुँदाखेरि खानेपानी संस्थानको चाहिँ एउटा पनि पाइपलाइनमा काम गर्न पाइएन, होइन? मान्छेले विरोध गर्यो, खानेपानी संस्थानले विरोध गर्यो। भनौँ न, पुरानो घर भत्काएर नयाँ बनाउनु पर्ने, वरिपरि बनाएको पुरानो घर भत्काउने भन्ने समस्या हो। अब भूमिमा चिज छ त खानेपानीको पाइप कसरी गर्ने हो, त्यो काम चाहिँ बाँकी रह्यो। त्यसले गर्दा खानेपानीको वितरण व्यवस्थापन सही ढङ्गले हुन सकेन। हो, अर्को कुरा म भन्दैछु, जति बेला खानेपानी संस्थान हामीले यता जिम्मा लियौँ त्यति बेला हामीले अप्सन दिएको थियौँ, तपाईँहरू आउनु सक्नुहुन्छ, तपाईँलाई एक ग्रेड बढुवा गरेर दिने भनेको थियौँ हामीले। तर खानेपानी संस्थानको कोही पनि प्राविधिक मान्छेहरू बोर्डमा आउन चाहेन। को आयो? पिउन आयो, चौकीदार आयो। अब यत्रो संरचना कसरी काम गर्ने, कस्तो बाध्यता सुन्नुहोस् त, कहाँ घुमाउँदा कहाँ पानी जान्छ थाहा छैन। त्यसमा कुनै एउटा चाहिँ ड्रइङ डिजाइन छैन खानेपानी संस्थानको। त्यस्तो अवस्थामा हामीले काम गर्नु पर्यो। हो, नयाँ कर्मचारीको नियुक्ति गऱ्यौँ हामीले, तर त्यो नयाँ कर्मचारी ड्रइङ डिजाइन भएको थाहा हुन्छ। अहिलेको चाहिँ भनौँ न, कुनै संस्था, जीवित संस्थामा पुरानो कागजपत्र केही छैन भने तपाईँले के थाहा पाउनुहुन्छ? ऋण कति छ, धन कति छ, कर्मचारीको तलब कति हो, भत्ता कति हो, कोसँग के सम्बन्ध छ, कस्तो इतिहास छ, केही थाहा हुँदैन। त्यसै गरी खानेपानी संस्थानले चाहिँ केही थिएन, नयाँ कर्मचारी नियुक्ति गर्यो, केही थाहा छैन हाम्रो तर्फ। अनि खानेपानी भएन के भएन भनेर न्यु खोज्ने साथीहरू चाहिँ प्रशस्त हुने, पाइपलाइन छुट्यो कि पुगिहाल्ने पुग्दैन बाँधमा जस्तै हो। त्यस्तोमा चाहिँ दलको नेता तपाईँहरूले काम गरेर खानेपानी संस्थान बोर्डलाई मर्ज गरेर यो ठाउँसम्म ल्यायौँ न हामीले, होइन? अब अहिले के भएको हो भन्दाखेरि त्यो नियुक्ति गरेको कर्मचारीहरू अहिले तपाईँको चाहिँ 5 वर्ष 6 वर्ष हो, त्यो 5-6 वर्षमा के गरेको कर्मचारीले भन्दाखेरि उनीहरू जानकार भयो, कता पानी दिँदाखेरि कता मार्नुपर्छ, कता खोल्नुपर्छ। हो, वेल ट्रेन्ड मेन पावर हो, उनीहरूको कुशल व्यवस्थापनको कारणले गर्दा, त्यो कर्मचारीहरूले काम जानेको कारणले गर्दा खानेपानीको व्यवस्था भइरहेको छ, खानेपानीको स्रोत बढेको छैन साथीहरू, म ग्यारेन्टी गर्छु। कोकाको पानी 5-6 लाख बढेको छ, त्यो चाहिँ तल हो, अरू स्रोतको पानी त आइरहेको देखिरहेको अनि कहाँबाट खानेपानी व्यवस्थित भयो? अहिले यो चाहिँ यहाँ हेरेँ मैले, होइन, मेरो सचिवालयबाट चाहिँ हेरेँ मैले, त्यो कतापि छैन चाहिँ गलत कुरा। अर्को कुरा, यहाँ विद्युत प्रसार प्राधिकरणको साथीहरू छैन। विद्युत महसुल हामीले घटायौँ, त्यो जमिन मुनिको पानी चाहिँ तान्ने घटाएर विद्युत महसुल घटाएर विकास निर्माण लाग्यौँ, सबै झुट कुरा हो। जति बेला तपाईँको चाहिँ 79 वैशाखमा चाहिँ होइन चुनाव भएर ह्यान्डओभर गरेँ मैले मेयरको रूपमा, त्यति बेलासम्म के छ यहाँ त उद्योग वाणिज्य जानकार छ, त्यति बेलासम्म न खानेपानीले विद्युत प्राधिकरणले डिमान्ड शुल्क लाउँथे। ठ्याक्क मैले छोडेको एक महिनापछि त्यो के भन्दाखेरि यो के भन्छ लोड सेडिङहरू मुक्त भयो र डिमान्ड शुल्क चाहिँ 12 देखि 15 लाख प्रत्येक महिना चाहिँ तिर्नु परेन। हो, त्यो घटेको। अहिले अहिलेको नेतृत्वले चाहिँ बिजुलीको चाहिँ महसुल मैले घटाएँ, पानी बोरिङ गरिनँ, सतहको पानी ल्याएँ भनेर चाहिँ सबै झुट कुरा गर्छ है। त्यो के हो भन्दा त लाउने मासिक डिमान्ड शुल्क बापतको 12-15 लाख त्यो छुट भयो, त्यो तिर्नु परेन, त्यही मात्र घट्या। यस्तो झुट कुरा गर्न पाइन्छ? त्यस कारण यो प्रश्न पार्नु पर्ने। अर्को भन्नै पर्ने कुरा खानेपानीकै विषयमा यहाँ उद्योग वाणिज्यको साथी हुनुहुन्छ, निर्माण व्यवसायी, यहाँ चाहिँ धेरै बुद्धिजीवी साथी हुनुहुन्छ। हामीले एउटा कुनै प्रोजेक्ट सुरु गऱ्यौँ, 20 करोडको प्रोजेक्ट सुरु गऱ्यौँ, समय पुरा भयो, तर हामीले त्यो प्रोजेक्टलाई पुरा गर्न पाएनौँ। त्यो प्रोजेक्ट 20 करोड लगानी गर्न सकेन, 15-16 करोड मात्रै लगानी गऱ्यौँ होइन, तर त्यो योजना पुरा हुन सकेन। समय पनि बढ्यो, अलिकति चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ रकम पनि बढ्छ होइन, त्यस्तो हुँदै जान्छ। त्यसले गर्दा चाहिँ त्यो पुरानो योजना 20 करोडको योजना हामीले 15-16 करोड मात्रै लगानी गऱ्यौँ, तर समय अभावले के के कारणले गर्दा बाध्य हामीले त्यो गर्न सकेनौँ। अब 2-4 वर्षपछि, 5 वर्षपछि होइन, हामीले त्यो योजना फेरि रिभ्यू गरेर अर्को 10 करोड लगाउँदाखेरि त्यो प्रोजेक्ट सफल हुन्छ भने, त्यसले पनि रिटर्न दिन्छ भने हामी 10 लाख थपेर त्यो योजनालाई चाहिँ रिभ्यू गरेर हामी सञ्चालन गर्छौँ कि अर्को तपाईँको चाहिँ 30-40 करोडको नयाँ योजना गर्छौँ? भन्नुहोस् त साथीहरू, नयाँ 30-40 करोडको योजना ल्याउँछौँ कि त्यो 10 करोड लगानी गरेर हामी त्यो पुरानो रिभ्यू गरेर चाहिँ हामी सञ्चालन गर्छौँ? भन्नुहोस्, पक्कै पनि त्यो 10 करोड गरेर लगानी गरेर पुरानो योजना हामी सञ्चालन गर्छौँ। त्यस्तै मेरो व्यक्तिगत विचार हो, छलफलको लागि म छोड्दैछु। अहिले खानेपानी आयोजना, खानेपानी समस्या छ भनेर हामी चाहिँ सप्तकोशीको पानी ल्याउने भनेर कुदिरहेको छौँ। हो, हामी पनि लागेको थियौँ सप्तकोशीको पानी ल्याउने भनेर भने, तर के भयो त भन्दाखेरि धरानमा अलरेडी खानेपानी आयोजनाको लागि लगभग 2 अर्ब योजना तपाईँको 2 अर्ब पैसा त चाहिँ लागिसक्यो, लगभग 2 अर्ब पैसा लागिगयो। अब समस्या कहाँ हो भन्दाखेरि यो तपाईँको चाहिँ पुरानो चाहिँ पाइपलाइनको चाहिँ त्यसलाई चाहिँ मर्मत गर्नु, त्यसलाई चाहिँ युज गर्नको लागि र जो जङ्गलको चाहिँ त्यो पानी चाहिँ तपाईँको चाहिँ पम्प गर्नको लागि, पम्पहरू मर्मत गर्नको लागि इलेक्ट्रोमेकानिकल चिजहरू र केही बाँकी कामहरू गर्नको लागि हामीलाई चाहिँ 35-40 करोड, करिबमा 50 करोड पैसा भयो भने खानेपानी आयोजना पूर्ण हुन्छ र हामीलाई चाहिँ पर्याप्त हुन्छ भन्ने लाग्छ मलाई। मेरो व्यक्तिगत धारणा, किनभने म नगर प्रमुख भइसकेको, बोर्डमा बसिसकेको र विज्ञहरूको रिपोर्ट, पूर्व अर्थ सचिव, पूर्व खानेपानी सचिव इन्जिनियर सुमन शर्मा, उहाँको रिपोर्ट छ हामीसँग होइन। त्यति बेला 35-36 करोड थियो, अहिले 50-55 करोड, 50-55 करोड पैसा हामीले ल्याएर चाहिँ गऱ्यौँ भने, केन्द्र सरकारले दियो भने हामी यो पुरानो समस्यालाई पुरै गरेर त्यो गर्न सक्छौँ। त्यस कारणले गर्दा हामीले त्यो गर्ने कि अर्को 5-6 अर्बबाट चाहिँ सप्तकोशी पानी ल्याउने, कि हामीले छलफल गरौँ साथीहरू, म चाहिँ ओपन छलफलको लागि म आग्रह गर्न चाहन्छु। त्यो 5-6 अर्ब पनि राज्यकै पैसा हो, ऋणबाटै ल्याउने हामीले। हिजो अहिलेको नेतृत्व हिजो चाहिँ तपाईँको चाहिँ अभियान गरिरहनु चाहिँ हामीलाई चाहिँ एडिबीको लोन चाहिँदैन भनिराख्नुहुन्थ्यो। अब अहिले पनि तपाईँको चाहिँ हिजोको पूर्व पदाधिकारीहरूले ऋण पारेर गयो, मैले ऋण दिनु परिरहेको छ भनिरहनु भएको छ। फेरि अर्को 5-6 अर्ब ऋण लिनको लागि किन कुदिरहनु भएको छ? त्यो फेरि हामीले दिनुपर्ने होला। त्यस कारण मेरो आग्रह के छ भन्दाखेरि कोशी सप्तकोशीको पानी अर्को 5-6 अर्ब खर्च गर्नुभन्दा पनि अहिलेको स्रोत सुनिसक्नु छैन। त्यस कारण पुरानो जो बाँकी अधुरो रहेको कामहरू जो छ त्यसलाई हामीले चाहिँ 40-50 करोड लगानी गरेर हामीले रिन्यू गऱ्यौँ भने हामीलाई पर्याप्त हुन्छ र हामी ऋणबाट मुक्त हुन्छ र जोगिन सक्छौँ। नभए अहिले चाहिँ भनिराख्नु भएको छ हामीले चाहिँ 5-6 करोड ऋण दिनु परिरहेछ भनिरहनु भएको छ। त्यस कारण अध्ययन, छलफल, बहस, सल्लाह सुझावको चाहिँ खाँचो अहिले चाहिँ धरानमा छ। यो तर्फ चाहिँ म चाहिँ छलफल बहस गर्नको लागि आग्रह गर्न चाहन्छु। र अन्तमा म चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षज्यू र उद्योग वाणिज्य महासङ्घका चाहिँ केन्द्रीय नेतृत्व र हाम्रो चाहिँ उद्योग वाणिज्य सुनसरी धरानका अध्यक्ष लगायत पदाधिकारी र बुद्धिजीवी साथीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु, यो पक्षमा हामी खुला छलफल बहस गरौँ, कसैले टिका टिप्पणी गर्ला त्यो हामी सहन तयार छौँ, छलफल बहस गरौँ। र अन्तमा 41 वार्षिक साधारण सभा यो चाहिँ भव्यताका साथ सम्पन्न हुन सकोस् र उद्योग वाणिज्य सङ्घ सुनसरीले चाहिँ सोचेको कामहरू चाहिँ पुरा गर्न सकौँ र हामी चाहिँ सम्पूर्ण क्षेत्रका चाहिँ व्यवसायी निजी क्षेत्रहरू, सरकारी निकाय र यस स्टेटहरू चाहिँ सँगसँगै सहकार्य गरेर अगाडि बढ्न सकौँ। यिनै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख श्री तिलक राईज्यू।